मैले सानो सपनामा मेरो छोरीलाई देखेँ होइन, अनि त्यसपछि मेघाको चाहिँ मैले नाम मात्रै सुने, अनि छोरीलाई सपनामा देखेँ, छोरी हराएको सपना देखेँ होइन। अनि त्यसपछि मेरो दिदीले पनि मलाई, मेरो जुन बित्नु भएको दिदी थियो नि, उहाँले पनि मलाई सानो त, मलाई सानो भन्नुहुन्थ्यो कि दिदीले, सानो तँलाई कति गाह्रो भयो है।
त्यो होइन, घरमा पाक्थ्यो भनेपछि त्यो आस खानालाई मलाई ए भोक लागेर सेलरोटी कहाँ पाउला र मैले ए पैसा छैन ल्याउन, ए मलाई सेलरोटी खान चाहियो भनेर मागे होइन, घरमा पाकेको चिज छ कि छैन भनेर हेरेको मात्रै, खानालाई होइन। किन्न सक्ने औकात छ र क्षमता पनि छ र अझ बोलेको छैन, केही पनि म बोलेको छैन, सबै हिमेश सर बोलेको भनेर भन्ने। अनि त्यसपछि मैले बोलेको विषयवस्तुमा चाहिँ टिका टिप्पणी गरेर बस्ने, रोटी काण्ड बनाउने।
दाल भात र अचार खानेवाला छु। काललाई आज थोरै दुध छ, दुध भात दिन्छु। अनि यस्तै छ हेर्नु, मलाई फेरि तपाईँलाई लाग्ला यो मान्छे यत्रो कोठामा एक्लै कसरी बस्यो होला, के गरी बस्यो होला भनेर भन्नु होला होइन। मलाई केही पनि लाग्दैन है फेरि एक्लै बस्नु, किनकि
बाबु हो नि त, मागेलाई पापालाई
अरू कसैको खातामा नराखिदिनु होला पैसा है। मान्छेलाई चाहिएको बेलामा यस्तरी पर्दो रहेछ नि, मैले बुझाएको छु कि अहिले।
मनिषालाई एक धोक्रो चाहियो र एक धोक्रो बनाएर पठाइदिउँ, परेको छैन तिमीहरू दुइटैले खाऊ, मलाई केही पनि परेको छैन मनिषा, तिम्रो सेलरोटी तिमीहरू नै खाऊ, मलाई केही पनि परेको छैन त्यो। तर सेलरोटी जस्तो कुरालाई, एउटा सामान्य कुरालाई रोटी काण्ड बनाएर चाहिँ नबस।
हेर्नुहोस् कसरी खान्छ, ल्याप्राक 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 भनेको यो चाहिँ हो है। मैले उसलाई दाल भात मात्रै दिएँ भने नि उसले खान्छ क्या। अनि नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। अनि हामी चाहिँ तपाईँलाई थाहा छ आज संस्था गयौँ, संस्था गएर खाना पनि खुवायौँ। किन फोहोर गरेको बाहिर? उसले चाहिँ अघि मैले नखाउ भन्दा भन्दै भन्दा भन्दै त्यो अस्ति भएको मही खाएको थियो, अनि बोमिट गरेको छ कि बाहिर गएर। अनि नगएर ओके बस। अनि काली र म छौँ है। आऊ कालु, यता आऊ, आऊ कालु, हेर्नुहोस् है हाम्रो कालुलाई। कालु र म छौँ। अनि त्यसपछि अब खानासाना पकाउनु पऱ्यो, खाना खानु पऱ्यो होइन। मैले चाहिँ सुरुमा दाल बसाले होइन। अब दालपछि त्यसपछि हाम्रो पाक्छ भात, दाल भात। र म चाहिँ बनाउँछु टमाटरको मिठो अचार, जुन चाहिँ सबैभन्दा बेस्ट बनाउँछु नि मैले। लसुन पोल्छु अनि खुर्सानी पोल्छु, फुराउँछु तेलमा, अनि मजाले पेले उसमा ओक्लोमा पिनेर दाल भात र अचार खानेवाला छु। काललाई आज थोरै दुध छ, दुध भात दिन्छु। अनि यस्तै छ हेर्नु, मलाई फेरि तपाईँलाई लाग्ला यो मान्छे यत्रो कोठामा एक्लै कसरी बस्यो होला, के गरी बस्यो होला भनेर भन्नु होला होइन। मलाई केही पनि लाग्दैन है फेरि एक्लै बस्नु, किनकि जन्मिएको एक्लै हो, सङ्घर्ष गर्ने एक्लै हो, मर्ने पनि एक्लै हो भनेपछि के को लागि कसको साथ चाहियो र होइन। जिन्दगीमा एक्लै गर्ने सबै चिज। पहिला सुरुमा बिहानको भाँडा, किनकि म आज संस्था गएको थिएँ नि त खाना खुवाउनुको लागि, भाँडा मैले धोएको छैन, भाँडा धुन्छु पहिला, अनि त्यसपछि बाँकी के के हुन्छ सबै कुरो देखाउँछु, हेर्दै गर्नुहोला, माया गर्नुहोला, सपोर्ट गर्नुहोला। एक्लै फेरि भिडियो बनाउनु अलिकति गाह्रो हुन्छ, फेरि मेरो अगाडिको क्यामेराहरू यताउता बिग्रिरहेको छ नि त, त्यही भएर है। Wait and watch. Okay छ त साथीहरू, अब चाहिँ चट्ट लगाएर भाँडा धुने हो। चट्ट लगाएर भन्दा पनि सट्ट लगाएर दाल पाकिसक्यो, अब 8 बजिसक्यो भनेपछि अब भात सात टक्क बनाउनु पर्छ। छैन भाँडा पनि, बिहानको एउटा कुकर छ, बिहान म माझिसक्थेँ, फेरि उता संस्थामा गयो क्या, फेरि त्यहाँ जाँदाखेरि फेरि त्यसपछि ढिलो हुने भन्ने भयो। बिचरा जुन सहयोग गर्न आउनुभएको थियो उहाँ अलिकति त्यस्तै थियो उहाँको अवस्था, उहाँलाई गाह्रो हुन्थ्यो होइन ढिलो हुँदाखेरि। अनि त्यही भएर चाहिँ फटाफट गएको। अघि नै मैले साबुन लगाइसकेको छु, स्याप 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 पखाल्ने हो, पखालेर रेडी, अनि टक्क तरकारी बनाउने, खाने, सुत्ने हो। यस्तै छ हेर्नु। जिन्दगीमा तपाईँले पनि यदि पैसा कमाउनु भएछ, यदि पैसा जमाउनु भएछ भने मैले चाहिँ एउटा लेसन सिकेको छु होइन। जति कमाउनुहुन्छ नि तपाईँले, त्यो उनीहरूले चाहिन्छ भने कसैले माग्छन् भने खर्च गर्न दिनु होला, नभए अरू कसैको खातामा नराखिदिनु होला पैसा है। मान्छेलाई चाहिएको बेलामा यस्तरी पर्दो रहेछ नि, मैले बुझाएको छु कि अहिले। जिन्दगीमा एउटा पाठ चाहिँ सिकायो क्या। सो अब यो भाँडा धोएको पनि के देखाउनु होइन। ए फेरि यो हिमेशले ए कति न बुढी उता यस्तो गर्यो उस्तो गर्यो भनेर भाँडा धोएको देखाएको छ, पुरा नाटक गरेको छ भन्नु होला।
यो भनेको दिनचर्या हो। मलाई यो भाँडा धुनलाई खासै केही अप्ठ्यारो लाग्दैन, मैले घरदेखि नै गरेर आएको, किनकि मेरो घरमा सुरुमा 3वटा दिदी हुनुहुन्थ्यो, एकजना दिदीको मृत्यु भयो होइन। मेरो जेठी दिदी, मैले कुनै दिन कहानी भनौँ ल, मैले हिजो साँझ सपनामा पनि देखेको थिएँ। मैले हिजो साँझ सपनामा मेरो छोरीलाई देखेँ होइन। अनि त्यसपछि मेघाको चाहिँ मैले नाम मात्रै सुनेँ, अनि छोरीलाई सपनामा देखेँ, छोरी हराएको सपना देखेँ होइन। अनि त्यसपछि मेरो दिदीले पनि मलाई, मेरो जुन बित्नुभएको दिदी थियो नि, उहाँले पनि मलाई सानो त, मलाई सानो भन्नुहुन्थ्यो कि दिदीले, सानो तँलाई कति गाह्रो भयो है, भयो त्यहाँ नबस जा घर भनेर भन्दै हुनुहुन्थ्यो क्या। अनि त्यसपछि दिदीलाई पनि देखेँ, मम्मीलाई देखिनँ, फेरि बुवालाई देखेँ सपनामा, अनि दाई, विशेष गरेर मेरो दाईलाई पनि देखेँ। दाईसँग पनि मेरो केही छ कुराकानी, म भनौँला। म एउटा दाईको लागि विशेष भिडियो बनाउने भन्ने मेरो चाहना छ होइन। ठिकै छ, मैले अहिले केही पनि बोलिनँ, पहिला ठ्याकटुक रेडी गरौँ, अनि त्यसपछि बाँकी कुराकानी गरौँला है त। हाम्रो चाहिँ दाल पाकिसकेको अवस्था, उताको बत्तीले टल्कियो। सो यसलाई पनि दाल पाक्यो, भाँडा पनि धोएर सकेँ। अनि यसलाई मजाले घोल्नु पर्यो दाल होइन। अनि तपाईँले सोच्नु होला कि यो दाई यस्तै हो कि कस्तो होला भनेर। बिचरा मेरो जन्मस्थान भनेको कैलाली होइन। कैलालीमा घर लिप्नेदेखि लिएर खाना पकाउनेदेखि लिएर भाँडा मोल्नेदेखि लिएर सब काम, स्कुल बरु जान नमान्ने म, तर घरको कामदेखि लिएर सबै गर्न चाहने कि। त्यही भएर मलाई यो खाना पकाउन यताउता आउन पाउन आउँदाखेरि अल्छी लाग्ने, ए अब मान्छे धेरै भए खाना पकाउनै सकिन्न क्या हो, अब यस्तो हुन्छ उस्तो हुन्छ। अनि अर्को कुरो भनेको खाना पकाउने मान्छे पनि हुन्छ नि, तर पस्किन नजान्ने मान्छे पनि हुन्छ नि। तर मेरो चाहिँ कस्तो छ भन्दा खाना पनि आफै पकाउने अनि पस्किन पनि मजाले पस्किन सक्छु क्या। सो अब भात बसाउँछु। अनि आज अन्डा नखाने, पसल बन्द भएछ बाहिर जाँदाखेरि, अनि चट्ट लाएर म मेरो प्यारो फेभरेट 2 PM noodles सहितको भात खान्छु। अनि काललाई दुध र भात दिन्छु है त। सकेको अवस्था। अब 1 2 3 6। कालु आऊ, कालु, काली आइज आऊ। मेरो बाबु हो नि त, मागेन पापालाई। आहा कच्चो ज्ञानी, मागेन मा यता हे मुखमा। अब भनौँ भने पनि अब कति माया लाग्छ मेरो छोरीको, केही नभन उसको बारेमा भयो। अब मेरो तरकारी पाक्नेवाला छ। तरकारी भनेको नर्मल हो, मलाई सबसे मनपर्ने यो भयो भने मलाई अरू केही पनि चाहिँदैन। ल जाऊ तिमी तातो पानीमा। अनि यो भयो मसला है त। मलाई यो हो, काललाई फेरि काललाई पनि चाउचाउ दिने होला भनेर भन्नु होला, फेरि होइन है। काललाई चाहिँ दुध र भात दिने हो, म देखाउँछु नि अहिले तपाईँलाई। अनि चट्ट यो बस्यो, दाल पाक्यो यता, यता भात पाक्यो, यता अब चाउचाउ पाक्छ। अनि दाल भात र चाउचाउ ल्याम्म ल्याम्म खाने हो। जिन्दगीमा जस्तो सुकै जे होस् होइन, गर्न खोजेको धेरै थिएँ तर पचेन कसैलाई भनेपछि केही लिने होइन, आनन्दसँग जाने हो, अगाडि बढ्ने हो। हेरौँ कहाँसम्म पुगिन्छ, पुगिन्न भने मरेर जाने हो। ओके साथीहरू, मेरो खाना पाकिसकेको छ भन्दै खाना हालौँ है त। 1 बासमती राइस, नेवारी है, बासमती भन्छ, नेवारी राइस हो। मेरो कालले पनि यो चामल यस्तो मिठो गरेर खान्छ उसले होइन, मिठो पनि हुन्छ। फेरि यो चामल चाहिँ लङ ग्रेन टाइपको हुन्छ नि त, अनि पुलाउ जस्तो लाग्छ क्या। अनि यो भयो भात, मैले खाने भात हेर्नुहोस् है, सानो छ, खासै छैन। अनि यो भयो दाल, 1 2 and 2 and 3, यो भयो दाल है। अनि यो भयो मेरो तरकारी। मलाई चाहिँ लास्ट मनपर्छ है। तपाईँहरूले भन्नु होला यो हिमेशले त करेन्ट खाएर सक्ने भयो भनेर भन्नु होला होइन, तर मलाई लास्ट मनपर्छ। फेरि त्यो पुरै खाने होइन, यो आधा राख्ने हो, आधा भोलि खाने हो। एक्लै हुँदाखेरिको मजा, एक्लै हुँदाखेरिको पीडा, जे सम्झिनुहुन्छ त्यही हो, यही नै हो। दाल भात अनि करेन्ट चाउचाउ। अब यसलाई ल्याप्राक ल्याप्राक खानुपर्छ। हस् त, हेर्नु है।
थोरै। यो भयो होइन दाल भात र करेन चाउचाउको तरकारी खाम है त। मलाई फेरि मान्छे धेरै भएपछि चाहिँ मिठो मिठो बनाएर खाम खुवाम भन्ने टाइपको लाग्छ होइन। अनि एक्लै भएपछि चाहिँ म मान्छे कस्तो छु भन्दा ठ्याक्कै अपोजिट के, अल्छी। एक्लै भयो भने ए जे छ त्यही खाइदिउँ भन्ने टाइपको हुन्छ। मान्छे भयो भने फेरि मलाई भेराइटी बनाएर खुवाउनु मन लाग्छ क्या। बुझ्नेले बुझे कुरा होलान् होइन, नबुझ्नेले नबुझे होला नि, ठिकै छ। ल खाम है त साथीहरू। मलाई त मनपर्छ तरकारी पकाउनुको झन्झटै खत्तम। खाएको पनि देखायो भन्नु होला पिरो। अब खाइसकेपछि देखाउँछु हस्। यो चाहिँ मेरो काली छोरीलाई, आऊ हेर्नुहोस् कसरी खान्छ, ल्याप्राक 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 भनेको यो चाहिँ हो है। मैले उसलाई दाल भात मात्रै दिएँ भने नि उसले खान्छ क्या, भनेपछि कति माया होला म प्रति उसको भन्नु न। ल सक्यो, डङ डङ जति बोले पनि यो घरमा सुन्ने कोही छैन, केही छैन बिचरा होइन, जति बोले पनि त्यस्तै हो। ल अब कालीले खाना खान्छ अनि हामी सुत्छौँ, अनि बिहानको कन्टिन्युटी यसमा जोडेर देखाउँछौँ हस्। ल त हामीले खाना पनि खाइयो अनि आनन्दसँग कालीलाई पनि खुवाइयो। अब सुत्ने बेला पनि भइसक्यो, 9:30 10 बज्न थालिसक्यो। अब कालीको सुत्ने ठाउँ बाहिर पानी परिरहेको छ पुरै होइन, अनि कालीको सुत्ने ठाउँ चाहिँ यो सोफा। कालो are you fine मागरा, thank you. कति ज्ञानी छ मेरो छोरी होइन। अनि त्यसपछि अब उसको सुत्ने ठाउँ यो, अब ढोका लगाउने अनि सुत्ने। अनि बिहान यसमा म कन्टिन्यू देखाउँछु साथीहरू। अनि बाहिरको अवस्था हेर्नुहुन्छ भने अँध्यारो छ है, यस्तो छ पुरै जताततै अँध्यारै अँध्यारो। बाँकी बिहान हेरौँला, अब म पनि सुत्छु। गुड नाइट सबैजनालाई, अनि कन्टिन्यू बिहान गरौँला हस्। छोरी गुड नाइट कालु।
मैले यता सफा गर्दैछु। सो यही नै हो। अब टक्क लगाएर किचन सिचन सफा गरेर भाँडाकुँडी सब रेडी गरिसकेपछि बाँकी चाहिँ आफ्नो काम कन्टिन्यू गर्नुपर्छ। यो चाहिँ मैले साँझ भनेको थिएँ नि त कन्टिन्यू, अनि तपाईँले मैले साँझ पनि फेरि भनेको थिएँ, ए कति हो कति भनेर भन्नुहुन्थ्यो। होइन, मलाई यो it's normal है। सधैँ म सानो हुँदा पनि कैलाली पश्चिममा जन्मेको मान्छे, घरको बिहानै उठेर दैलो पोतेर हिँडेको मान्छे हो म। थाहा छ तपाईँहरूले यो बुझ्नुहुन्छ। अनि अर्को कुरो पनि भन्न चाहन्छु, दसैँ तिहारमा आयो भने पश्चिमतिरको चलन भनेको घरहरूलाई लिप्नुपर्छ क्या, सबैतिर। अब यतातिर त अब कलर लाउँछन्, हाम्रोतिर चाहिँ लिपपोत गर्नुपर्छ। अनि अरूको घरमा छोरी भएको घरमा पनि सम्भवतः घरहरू लिपपोत भएको हुन्थेन भने म छोरा भएको घरमा हाम्रो घर पहिले रेडी हुन्थ्यो, किनकि बिहानैदेखि उठेर गोबर माटो मिलेर पुरा मस्त लिपपोतदेखि लिएर छोरी भन्थ्यो कि मलाई बुहारी भन्थ्यो, भनेको त यतिसम्मको काम गर्ने मान्छे म भनेपछि अहिले मेरो अवस्था के छ
साथीहरू, मैले सबै काम गरेर सबै खानपिन सबै गरेर बिहान पनि यताउता सबै रेडी भयो र कोठाहरू पनि सबै सजाइ पनि सकेको छु र सफा पनि गरिसकेको छु। तपाईँले हेर्न सक्नुहुन्छ चिटिक्क छन् सबै कोठाहरू होइन, सर सफाइ भाँडाकुँडी यताउता सबै। अनि नुहाए पनि भर्खरै। र मलाई थोरै भन्न मन लागेको कुरो के हो भन्दाखेरि मेघाको विषयमा है, फेरि बोल्यो भनेर भन्नु होला। उसले चाहिँ के भनेको छ भन्दा के अरे खोइ के भएको, मैले त केही पनि गरेको छैन, उहाँले चाहिँ मैले त केही बोलेकै छैन, उहाँले बोल्नुभएको हो, उहाँले बोल्नुभएको भनेको छ होइन। अनि उहाँले बोल्नुभएको छ भनेर भन्दै जाने, अनि त्यसपछि पछाडि पछाडि मैले भनेको विषयवस्तुको अनि टिका टिप्पणी पनि गर्दै जाने। जस्तै अस्ति मैले रोटी राखेन, रोटी छोडेर गएन भनेर भन्दाखेरि अहिले अब दुई बहिनी मिलेर अथवा मेघा र मेघाको बहिनी मिलेर चाहिँ रोटी काण्ड भनेर बनाएछन् होइन। अनि रोटी काण्ड अरे, अनि किनेर खान सकिन्न, पकाएको भात त खान सकेन, अनि किनेर खान सकिन्न र जाबो सेलरोटी भनेर भन्दैछन् क्या। त्यो होइन, घरमा पाक्थ्यो भनेपछि त्यो आस खानालाई मलाई ए भोक लागेर सेलरोटी कहाँ पाउला र मैले ए पैसा छैन ल्याउन, ए मलाई सेलरोटी खान चाहियो भनेर मागे होइन। घरमा पाकेको चिज छ कि छैन भनेर हेरेको मात्रै, खानालाई होइन, किन्न सक्ने औकात छ र क्षमता पनि छ। र
अझ बोलेको छैन केही पनि, म बोलेको छैन, सबै हिमेश सर बोलेको भनेर भन्ने, अनि त्यसपछि मैले बोलेको विषयवस्तुमा चाहिँ टिका टिप्पणी गरेर बस्ने, रोटी काण्ड बनाउने। अलिकति लाज लाग्दैन? एउटा श्रीमान घरमा कुरेर बसिरहेछ भने एक दुईवटा रोटी छोड्नु दायित्व हो, होइन? त्यो मलाई थाहा चाहिएन फेरि त्यो रोटी पनि, तर दायित्व तिम्रो दायित्व हुन्थ्यो कि एउटा रोटी छोड्नु, त्यो मलाई चाहिएन रोटी। अनि अर्को कुरो भनेको मनिषालाई एक धोक्रो चाहियो रे, एक धोक्रो बनाएर पठाइदिउँ, परेको छैन, तिमीहरू दुइटैले खाऊ, मलाई केही पनि परेको छैन मनिषा, तिम्रो सेलरोटी तिमीहरू नै खाऊ, मलाई केही पनि परेको छैन त्यो। तर सेलरोटी जस्तो कुरालाई, एउटा सामान्य कुरालाई रोटी काण्ड बनाएर चाहिँ नबस। Thank you so much. मैले अरू नर्मली लिइरहेको थिएँ, तर उनीहरूले मलाई चाहिँ अलिकति तोकजोक गर्न लागे जस्तो लाग्यो, त्यही भएर मैले पनि यो बोलिदिएको हो। It's okay. यसपछिको रियाक्सनको लागि म रेडी छु, म तयार छु। बाँकी नेक्स्ट भिडियोबाट। अब आजको लागि यति नै। Thank you so much सबैजनालाई, नमस्ते अनि बाई बाई अनि जय नेपाल।